हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री सेक्सनको लङ क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। ल, एउटा क्वेसनबाट स्टार्ट गरिहालौँ है, टाइम वेस्ट नगरौँ। Prove that cos to the power 6 theta minus sin to the power 6 theta। पर्खिनु, यो पेनको इङ्कले तपाईहरु डिस्ट्र्याक्ट हुन सक्नुहुन्छ है। म अलि नर्मल कलर लिन्छु, धेरै झिलिमिली भयो क्या है। Equals to cos 2 theta 1 minus 1 by 4 sin square 2 theta। र हामीलाई यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नु छ है। लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ है प्रुभ गर्न। हामीलाई cos 6 theta minus sin 6 theta दिएको छ। यसलाई सिम्प्लिफाई गर्दै गर्दै रिलेसनहरू युज गरेर म्यानिपुलेसनहरू गरेर हामीलाई यो यतापट्टि साइडको चाहिँ रिजल्ट ल्याउनु छ है। यसको लागि अब फर्स्टमा के गरौँ भन्दाखेरि cos to the power 6 theta भनेको के हो? cos square थीटाको क्युब पनि हुनसक्छ अथवा cos cube थीटाको स्क्वायर पनि हुनसक्छ। हामी चाहिँ के गरौँ भन्दाखेरि अहिले स्क्वायर थीटाको क्युब हुन्छ भनेर गरौँ है, माइनस साइन स्क्वायर थीटाको क्युब। अब हामीलाई के थाहा छ, ए क्युब माइनस बी क्युबको फर्मुला के हो? A minus b a square plus AB plus b square हो है। यति भइसकेपछि अब यसलाई फर्मुलामा हालौँ। ए भनेको यो छ, बी भनेको यो छ भनेपछि ए माइनस बी अनि ए स्क्वायर भनेपछि कस स्क्वायर थीटाको स्क्वायर भनेपछि cos to the power 4 theta, A square plus AB, A भनेको यो, बी भनेको यो। म यसलाई इरेज गरिदिएँ, फर्मुला याद छ है हामी सबैलाई। ल, यति भएपछि साइन 4 थीटा पनि हुने भयो। अब यो त हामीले एकदम चिनेको फर्मुला हो नि है। के को फर्मुला हो भन्नुहोस् त? हो, कस 2 थीटाको फर्मुला हो। अनि अब यतापट्टि हामीले के गर्न सक्छौँ त भनेर हेरौँ है। कस 4 थीटा छ, साइन 4 थीटा छ है। अनि अर्को के छ? Cos square theta sine square theta छ। हामीलाई ल्याउनु पर्ने कस थीटा त अगाडि आइसक्यो। अब साइन 2 थीटाको स्क्वायर ल्याउनु छ है। त्यसको लागि साइन 2 थीटा भनेको के हो त? 2 sine theta cos theta हो। अब साइन थीटा र कस थीटा भएको टर्म हेरौँ, कहाँ छ? यहाँ छ है। स्क्वायर पनि चाहिन्छ भनेपछि यसको स्क्वायर। अब साइन थीटा र कस थीटाको स्क्वायर भएको टर्महरू भनेको यो छ। यसलाई चाहिँ हामीले यो बनाउन ट्राई गरौँ है। ट्राई गरौँ भन्दा नि बनाऊ है। कस थीटा भयो होइन, cos 4 theta plus sine 4 theta यत्तिकै लेखौँ। अब यसको ठाउँमा हामीले के ल्याउनु पर्ने छ? 2 साइन थीटा कस थीटा भनेको के हो? साइन स्क्वायर 2 थीटा हो नि। यसको स्क्वायर भनेको साइन स्क्वायर 2 थीटा हो। अब यो हामीले यत्तिकै जोड्यौँ भनेर सोच्यौँ भनेपछि जोड्यौँ यही कुरा, यसैलाई घटाइदिउँ है। 2 साइन थीटा कस थीटाको होल स्क्वायरलाई यहाँ सब्ट्र्याक्ट गरिदिउँ। अनि यो टर्म त लेख्नु पर्यो नि, यो टर्मलाई यत्तिकै छोडिदिनु त भएन नि, यो टर्मलाई चाहिँ लेख्यौँ है। यति भइसकेपछि यहाँ के भयो? Cos 4 theta Plus sine 4 theta plus यो भनेको के भयो? साइन स्क्वायर 2 थिटा भयो है। माइनस अब 2 sine theta cos theta भनेको यसलाई खोलौँ है, 4 sine square theta cos square theta plus cos square theta sine square theta भयो है। अब यसलाई केही गर्नुभन्दा पहिला हामीले यहाँ 1 ल्याउनु छ भनेपछि 1 भनेको हाम्रो के हुन्छ? Cos square theta plus sine square theta भनेको 1 हुन्छ। त्यो गर्न खोजौँ है। यहाँनिर cos square theta plus sine square थिटाको whole square गरिदिउँ है। त्यो भनेको के हुन्छ? ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square हुन्छ। तर हाम्रो यहाँ मैले सर्टमा भने है, cos square theta plus sine square theta whole square गर्न लाग्छु है मैले। त्यो भनेको के हुन्छ भन्दाखेरि ए, यो ए हो, यो बी है, a square plus 2ab plus b square। तर हामीले यहाँ त के छ, यो र यो टर्म मात्र छ। यो टर्म त हामीले यो लेख्दाखेरि एक्स्ट्रा थप्यौँ नि, त्यही भएर यसलाई पनि घटाइदिउँ है। पहिला यो म मेट्छु अनि गर्न थाल्छु है। बुझ्नु भएन भने पज गरेर कपीमा ट्राई गर्दै हेर्नु होला है। ल, यति भएपछि के गरौँ भन्दाखेरि यसमा हामीले के गर्नुपर्ने भयो, minus 2 sine square theta cos square theta गर्नुपर्ने भयो, प्लस यो के छ, साइन स्क्वायर 2 थिटा छ, minus 4 sine square theta cos square theta plus cos square theta sine square theta भनेपछि यहाँ माइनस 4 छ, यता 1 छ भनेपछि minus 3 sine square theta cos square theta भयो है। यति भइसकेपछि कस 2 थिटा यो भनेको त 1 हो, 1 को स्क्वायर भनेपछि 1 नै लेखेँ मैले, माइनस अब 2 2 र यो 3 लाई एड गरिदिउँ है। एड गरेपछि पनि साइन त माइनस नै हुन्छ किनभने दुवैको माइनस छ। 5 sine square theta cos square theta plus अब के गरौँ भन्दाखेरि यो भनेको के हुन्छ, साइन स्क्वायर 2 थिटा भनेको sine 2 theta into sine 2 theta भनेको 2 sine theta cos theta into 2 sine theta cos theta भनेको 4 sine square theta cos square theta हुन्छ है। प्लस के भयो त यहाँ 4 sine square theta cos square theta भयो। कस 2 थिटा 1, यहाँ के आयो त 5 माइनस 5 प्लस 4 गरेपछि माइनस 1 आयो नि, sine square theta cos square theta। हामीलाई ल्याउनु पर्ने त साइन स्क्वायर 2 थिटा छ है। त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरु यसलाई छुट्याइदिउँ है सजिलोको लागि है। यो यस्तै गर्नुपर्छ भन्ने छैन, तपाईँहरूलाई आउँछ भन्ने अर्कै तरिकाले गर्दा पनि भयो है। साइन थिटा कस थिटा लेखेँ है मैले। अब यसलाई एउटा साइन 2 थिटा बनाउने, यसलाई एउटा बनाउने भनेर मैले त्यस्तो गरेको है। कस 2 थिटा 1 माइनस, अब यहाँनिर के गरिदिउँ भन्दाखेरि यसको लागि 2 sine theta cos theta by 2 गरिदिउँ। 2 र 2 तल र माथि थप्न पाइयो नि, पाइयो है।
गरी यसको लागि 2 sine theta cos theta by 2 गरिदिउँ। अब यति भएपछि यो फर्मुलामा जान्छ है। 1 minus sine 2 theta into sine 2 theta by तलको 2 इन्टु 2 कति भयो त 4 cos 2 theta 1 minus 1 by 4 sine square 2 theta। यसरी यो आयो। राइट ह्यान्ड साइडमा दिएको कुरा हामीले प्रुभ गऱ्यौँ। ल, एकदम सजिलो छ है, स्टेप बाई स्टेप गर्दै जाने हो, बिस्तारै नआत्तिकन सकिन्छ है। अब अर्को क्वेसन गरौँ है। अर्को क्वेसनमा के छ भन्दाखेरि cos to the power 8 theta plus sin to the power 8 theta equals to 1 minus sin square 2 theta plus 1 by 8 sin to the power 4 2 theta। यो हामीले प्रुभ गर्नुपर्ने छ। लेफ्ट ह्यान्ड साइडमा के दिएको छ लेखिहालौँ है। Cos to the power 8 theta plus sin to the power 8 theta। फर्स्टमा 8 भनेको कति हो त? 4 into 2 or 2 into 4। हामीले अब sin 4 थीटाको स्क्वायर लेखौँ। यसलाई पनि sin होइन, यो त cos हो नि फर्स्टमा है, अथवा फर्स्टमा जे लेख्दा पनि हुन्छ, मैले यसलाई sin नै बनाइदिएँ। cos 4 थीटाको स्क्वायर भयो होइन। यो भनेको के हुन्छ त? A square plus b square भनेको हामीले होल स्क्वायरको टर्ममा लान खोज्यौँ भने चाहिँ माइनस बी स्क्वायर भनेको के हुन्छ त? खासमा हाम्रो ए माइनस बीको होल स्क्वायर भनेको के हो? A square minus 2ab plus b square हो। A square plus b square भनेको के भयो त? ए माइनस बीको whole square plus 2ab यो भयो है। ल, अब यसको ठाउँमा यो लेखौँ, ए स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा ए माइनस बी को whole square minus 2 minus भन्दा नि प्लस, फर्मुलामा प्लस निकालेछौँ नि त हामीले यो गरेर, प्लस 2ab। ल, अब यति भएपछि हामीले यसलाई साइन स्क्वायर थीटाको स्क्वायर माइनस कस स्क्वायर थीटाको स्क्वायर गर्न सक्छौँ। यो बाहिरको स्क्वायर त छँदैछ है। Sine 4 theta cos 4 theta पनि हाम्रो cos to the power 4 theta पनि छँदैछ है। अब हामी के गर्छौँ भन्दाखेरि यसमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छौँ। त्यो भनेको के हो? A plus b a minus b। भनेपछि साइन स्क्वायर थीटालाई ए मानेको, यसलाई बी मानेको है। ए प्लस बी अनि ए माइनस बी, अनि यो बाहिरको स्क्वायर त छँदैछ है, plus 2 sine 4 theta cos 4 theta पनि छँदैछ। अब के गर्ने भन्दाखेरि अब यो देखेपछि त हामी एकदम खुसी भइसक्यौँ, किनभने यसको भ्यालु त 1 हो। 1 into sine square theta minus cos square theta को square plus 2 sine 4 theta cos 4 theta। अब के गरौँ भन्दाखेरि यो भनेको minus cos square theta minus sine square theta हो, यसको स्क्वायर छ, plus 2 sine 4 theta cos 4 theta। यति भएपछि अब यो minus cos square theta minus भन्दा पनि यो भनेको के हो त? माइनस कस टु थिटा हो नि, यसको square plus two sine four theta cos four theta है। अब कस टु थिटाको होल स्क्वायर भनेको माइनसको स्क्वायर गर्दा नि प्लसको स्क्वायर गर्दा नि एउटै हुन्छ नि त। माइनस वानको square equals to one square हुन्छ कि नै? हुन्छ है। त्यसपछि कस स्क्वायर टु थिटा आयो है यहाँ प्लस। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि यहाँ कति pair of sine theta cos theta छ त? फोर पेयर्स छ नि, भनेको टू छुट्टै भइहाल्यो। साइन थिटा कस थिटा एक्जाममा यसरी चाहिँ गर्नु पर्दैन, तर मैले हल्का सजिलो बनाउन यसरी गरिदिएको है। Sine theta cos theta into sine theta cos theta छ है। चारवटा साइन थिटा कस थिटा छ। त्यसमा हरेकलाई हामीले साइन टु थिटा बनाउन सक्छौँ है। कसरी बनाउन सक्छौँ त? Two sine theta cos theta गऱ्यौँ भने सक्छौँ है। अब यसको लागि त two sine theta cos theta छ है। अब यसमा two sine theta cos theta नै लेखौँ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि टु साइन थिटा कस थिटाले मल्टिप्लाई गरौँ अनि डिभाइड पनि गरौँ भनेपछि इक्विभ्यालेन्ट भयो नि यो कुरा र यो कुरा भयो है। त्यस्तै गरी यसलाई पनि त्यही गरौँ है, two sine theta cos theta by two, किनभने माथिपट्टि मात्र टूले मल्टिप्लाई गर्नु त पाइएन नि त, into two sine theta cos theta by two. यति भइसकेपछि अब के भयो? Cos square two theta plus यो two sine theta cos theta भनेको कति भयो? साइन टु थिटा इन्टु यो two sine theta cos theta भनेको पनि साइन टु थिटा, यो भनेको पनि साइन टु थिटा, यो भनेको पनि साइन टु थिटा। तलपट्टि के छ त? Two into two into two cos square two theta. अब चारवटा साइन टु थिटा भनेको के हो? Sine to the power four two theta into अब तलपट्टि के छ? टू टू जा फोर टू जा एट, एट भयो है। अब हामीलाई क्वेसनमा के सोधेको छ हेरौँ है। फेरि पनि हामीलाई यस्तो यो बराबर यो प्रुभ गर भनेर भनेको छ है। अब साइन टु थिटाको टर्ममा लाउनु पर्ने छ अरे हामीले है। कसलाई इजिली हामीले साइनको फर्ममा लान सक्छौँ नि है, किनभने cos square theta plus sine square theta भनेको वान हुन्छ। अनि अब साइन स्क्वायर थिटा चाहियो भने के गर्न सक्छौँ? One minus cos square theta लेख्न सक्छौँ। अब यो थिटाको भ्यालु त जे पनि हुन सक्नुभयो। हाम्रो यसमा चाहिँ थिटा भनेको एङ्गल चाहिँ कति छ? टु थिटा छ। One minus sine square two theta, cos square theta भनेको one minus sine square theta हुनुभयो, plus sine four two theta by eight. यसरी हाम्रो राइट ह्यान्ड साइडको आन्सर आयो है। त्यही भएर यो हामीले प्रुभ गऱ्यौँ भनेर थाहा भयो। अब यसरी यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो जुन छ नि हामीलाई के चाहिएको छ भन्दाखेरि टु थिटाको टर्ममा ल्याउनु परेको छ भनेपछि बिस्तारै बिस्तारै यो पावरलाई हामीले बढाउँदै गयौँ है। थिटा मात्र थियो नि त, त्यसलाई हामीले टु थिटाको फर्मुलाहरू युज गरेर भनेको मल्टिपल एङ्गलको फर्मुलाहरू युज गरेर ल्यायौँ है। ल यसमा पनि हामीले के गर्यौँ, थिटा थियो त्यसमा मल्टिपल एङ्गलको फर्मुलाहरू युज गरेर टु थिटामा आन्सर लेख्यौँ। अब फर्मुलाहरू त लगभग सबै याद छ है, कण्ठै छ तपाईँहरूलाई, त्यही पनि एकचोटि रिभाइज गर्ने है हल्का। साइन टु ए भनेको के हुन्छ? Two sine A cos A हुन्छ है। अनि त्यस्तै गरी हाम्रो यो एकदम फेभरेट फर्मुला, मेरो चाहिँ पर्सनल फेभरेट भनौँ, तपाईँहरूको पनि होला यो है। सबै कुराहरू यहीबाट निस्केको हो खासमा फर्मुलाहरू। अनि अर्को cos 2a को फर्मुला के हो? Cos square A minus sin square A equals to cos 2a। त्यस्तै गरी यो भनेको के पनि हो? 1 minus 2 sin square A अनि 2 cos square A minus 1। अनि tan 2a भनेको के हो? 2 tan A by 1 minus tan square A है।
If you can, then you can end.
ल यो भयो है। यस्तो फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो है। ल अब अरू कुराहरू हामी नेक्स्ट भिडियोमा पढाउँला, त्यति बेलासम्म प्र्याक्टिस गर्दै गर्नु। केही प्रब्लम भयो भने मलाई सोध्नु है, तल कमेन्ट गरेर दिदी मलाई यो आएन, म्याम मलाई यो आएन, मिस मलाई यो आएन, यो कसरी गर्नुभयो मिस हजुरले भनेर सोध्ने है। तल एउटा नम्बर पनि छ, त्यसमा पनि फोन गरेर सोध्ने है एनी टाइम। ल पढ्दै गर्नु होला। अहिलेलाई यति गरौँ, अरू बाँकी भिडियोमा पढाउँला। Thank you.